नमस्कार छ सबैलाई। सामाजिक सञ्जालमा आज यो फेसबुक लाइभबाट आउनुको मुख्य उद्देश्य के हो भने राज्य यतिखेर आतंकमा लागेको छ। राज्य आतंकमा लागेको छ। देशभरि नयाँ युवा साथीहरूलाई कसरी थुन्ने र यिनीहरूले भ्रष्टाचार गरिरहने भन्ने जुन पछिल्लो पटक प्रवृत्ति देखिएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरेको छ र अदालतले पक्राउ पुर्जी जारी गर्यो भने अहिले पनि अदालतले पक्राउ पुर्जी जारीको जीबी राई कहाँ छन्? अहिलेको गृहमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, जीबी राईलाई चाहिँ पक्राउ पुर्जी आइसकेका छ, जीबी राई चाहिँ कहाँ लुकेर बसेका छन्? यी जीबी राईलाई पक्राउ गर्न किन सक्नु भएन? जीबी राईसँग तपाईँले कति पैसा खानुभयो? जीबी राईले अरबौं रुपियाँ भ्रष्टाचार गरिसकेपछि, अरबौं रुपियाँ सहकारीको ठगिसकेपछि त्यो कति कति पैसा तपाईँलाई दिनुभयो? अहिलेको गृहमन्त्रीलाई मेरो प्रश्न र प्रधानमन्त्रीलाई मेरो प्रश्न, जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन, तपाईँहरूको जीबी राईको भित्रको चाहिँ अहिले पनि म साथीहरूलाई धेरैलाई अपिल के गर्छु भने यो भिडियो धेरैभन्दा धेरै प्रधानमन्त्री कहाँ पनि पुर्याइदिन अपिल र अनुरोध गर्न चाहन्छु। मेरा साथीहरू हो, यो किन जीबी राईलाई पक्राउ गर्नुभएको छैन? कति पैसा खाइयो जीबी राईबाट? यसको हिसाब किताब चाहिँ अब गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले सहकारी पीडितहरू आज जहिले पनि आज पनि बिजोग अवस्थामा छन्। म आज पनि भन्छु, जीबी राईलाई के कारणले गर्दा उन्मुक्ति दिइयो र रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइएको छ। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतका विरुद्धमा हामीले बोल्नु हुँदैन, हामीलाई थाहा छ। तर अदालतमा जसरी न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया छ यो देशमा, त्यो प्रक्रियाले कहीँ न कहीँ त शङ्का उत्पन्न गराउँछ। त्यो कुरा त हामीलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतको आदेशलाई हामीले स्वीकार गर्छौँ, तर यसको मतलब यो होइन कि कसैलाई काखा र कसैलाई पाखा गर्ने अधिकार चाहिँ अदालतको छैन, छ जस्तो मलाई लाग्दैन। र रह्यो अर्को कुरा, हामी राजावादी हौँ, राजाको पाल्तु हौँ, राजावादी हौँ। हामी गौरव गर्छौँ आफूलाई राजावादी भन्नमा। हामी राष्ट्रवादी राजावादी हुनुमा हामी गौरव गर्छौँ। हामी गणतन्त्रवादी भन्दा पनि लुटतन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, मियाउवादी हुनुभन्दा राजावादी हुन हामीलाई गौरव लाग्छ। किनभने लेनिन रसियाको हुन्, तिनको दास हुनुभन्दा, त्यसै गरी मार्क्स जर्मनका हुन्, तिनको दास हुनुभन्दा, माओ चीनका हुन्, तिनको दास हुनुभन्दा यही देशको राष्ट्रवादी पृथ्वीनारायण शाहको रैती हुन हामीलाई सध्य छ। यी पार्टीका नेता झोले कार्यकर्ताको कट्टु दुने कार्यकर्ता हुनुभन्दा हामी आफूलाई राष्ट्र।